नमस्ते, आज चाहिँ म क्लास 10 को one of the most important chapter हाइड्रोकार्बनको बारेमा भन्न गइरहेको छु। सो हाम्रो च्याप्टरको नाम रहेको छ हाइड्रोकार्बन एन्ड कम्पाउन्ड्स। सो पहिला चाहिँ हामी यसको इन्ट्रोडक्सनमा जान्छौँ। हाइड्रोकार्बन भनेको के हो त? हाइड्रोकार्बन भनेको are those organic compounds which consist of hydrogen and carbon. यसको डेफिनेसन चाहिँ हामी यसकै नामबाट चिन्न सक्छौँ। हाइड्रोकार्बन भन्ने बित्तिकै त्यसमा चाहिँ हाइड्रोजन हुनु पर्यो अनि कार्बन हुनु पर्यो, अनि हाइड्रोजन र कार्बन मिल्ने बित्तिकै यसले चाहिँ अर्ग्यानिक कम्पाउन्ड बनाउँछ। अब चाहिँ हामी यसको टाइप्समा जाउँ। टाइप्स अफ हाइड्रोकार्बन। हाइड्रोकार्बनहरूको चाहिँ धेरैवटा टाइप्स हुन्छ, किनभने यसमा जुन कन्सिस्ट गरेको कार्बन कम्पाउन्ड छ यसले चाहिँ क्याटिनेसन प्रपर्टी देखाउँछ। क्याटिनेसन प्रपर्टी भनेको चाहिँ त्यो प्रपर्टी हो जसले चाहिँ एउटा एटम नभए एउटा इलिमेन्टले चाहिँ आफ्नै सेम इलिमेन्टसँग चाहिँ लङ चेन फर्म गर्न सक्छ। जस्तो कि कार्बनले चाहिँ के गर्छ भन्दाखेरि आफ्नै कार्बन एटमसँग धेरैवटा लामो चेन बनाउन सक्छ। यो चाहिँ एउटा चेन भयो कार्बनको, अनि यहाँतिर चाहिँ हाइड्रोजन हुन्छ, किनभने हाइड्रोकार्बनमा चाहिँ हाइड्रोजन र कार्बन हुनु पर्यो। बिचको लङ चेन चाहिँ कार्बनले फर्म गर्ने भयो, अनि यसको साइड साइडमा चाहिँ सराउन्डिङमा हाइड्रोजन हुन्छ। यो चाहिँ एउटा कम्पाउन्ड भयो। यही प्रपर्टी, यही लङ चेन फर्म गर्ने कार्बनको प्रपर्टीलाई चाहिँ हामी क्याटिनेसन प्रपर्टी भन्छौँ। यही क्याटिनेसन प्रपर्टीले गर्दा चाहिँ हाइड्रोकार्बनको धेरैवटा कम्पाउन्ड्सहरू बनेको छ। टाइप्समा जाने हो भने चाहिँ हाइड्रोकार्बनहरू चाहिँ धेरै जसो दुईवटा टाइपको हुन्छ, एउटा स्याचुरेटेड, अर्को अनस्याचुरेटेड। स्याचुरेटेड र अनस्याचुरेटेड गरेर दुईवटा टाइपको हुन्छ। स्याचुरेटेडमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बन र अर्को कार्बनको बिच चाहिँ सिङ्गल बोन्ड मात्र हुन्छ, एउटा मात्र इलेक्ट्रोन यसले सेयर गर्छ। तर अनस्याचुरेटेडमा चाहिँ के हुन्छ भन्दाखेरि यो कार्बनले चाहिँ दुईवटा कि त तिनवटा बोन्ड जति यसले सेयर गर्छ। तिनवटा बोन्ड, यो चाहिँ 2 बोन्ड्स भयो, यो चाहिँ थ्री बोन्ड्स भयो, यहाँतिर चाहिँ सिङ्गल बोन्ड मात्र हुन्छ। यसमा चाहिँ डबल कि त ट्रिपल बोन्ड हुन्छ। यो चाहिँ बोन्डको आधारमा भयो दुईवटा। अनि स्याचुरेटेड हाइड्रोकार्बनलाई चाहिँ हामी एल्केन पनि भन्छौँ। अनि अनस्याचुरेटेड हाइड्रोकार्बन चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा एल्किन अनि अर्को एल्केन गरेर तिनवटा टाइपको हुन्छ। सुरुमा चाहिँ एल्केन, एल्किन, अल्काइन भनेको के हो भन्ने बारेमा थाहा पाउँ। यसमा चाहिँ सिङ्गल बोन्ड हुन्छ, बोन्ड, यसमा डबल बोन्ड, यसमा triple bond, triple bond of carbon हुन्छ। जस्तो कि अब यसमा हामीले इक्जाम्पल लिने भने एउटा सी भयो र अर्को सी भयो, यो दुईवटा कार्बन एटम भयो, यसको बिचमा के हुनु पर्यो? सिङ्गल बोन्ड हुनु पर्यो। अनि यसको सराउन्डिङमा हाइड्रोजन।
यो चाहिँ एल्किनको इक्जाम्पल भयो। अब एल्किनको इक्जाम्पल लिने फेरि हामी दुईवटा कार्बन लिन्छौँ अनि यसको बिचमा डबल बोन्ड दिन्छौँ। त्यसो भए डबल बोन्ड भएपछि अनि यसको वरिपरि हाइड्रोजन। अब यहाँतिर चाहिँ मैले यसको वरिपरि 1 2 3 4 5 6वटा हाइड्रोजन बनाएँ, तर यसको वरिपरि चाहिँ 4वटा मात्र। यो चाहिँ किन भन्दाखेरि कार्बन एटमको चाहिँ 4वटा हात हुन्छ, न त यसले चाहिँ के गर्छ भन्दाखेरि 4वटा एटमसँग रियाक्ट गर्न पाउँछ। यो चाहिँ खाली ठाउँ भयो। अनि यहाँतिर चाहिँ जुनै पनि एटम आउन सक्छ। यसले चाहिँ के गर्यो भन्दाखेरि यो दुईवटा हात चाहिँ यसले कार्बनलाई नै दियो, अर्को कार्बनलाई दियो। अनि यो कार्बनको पनि दुईवटा हात एकअर्कालाई सेयर गर्यो। यो चाहिँ कमन सेयरिङ बोन्ड भयो। अनि यस्तो बोन्डलाई चाहिँ हामीले कोभ्यालेन्ट बोन्ड भन्छौँ। यसमा चाहिँ दुइटै कार्बनले इक्वल एमाउन्टको जुन इलेक्ट्रोन हुन्छ त्यसलाई सेयर गर्छ। यसले दुईवटा इलेक्ट्रोन सेयर गर्यो अनि यसले पनि दुईवटा इलेक्ट्रोन सेयर गर्यो, यस्तो बोन्ड बनाउँछ। अब एल्किनको केसमा हेर्ने हो भने यसले ट्रिपल बोन्ड बनाउने भयो अनि यसको एउटा हाइड्रोजन र यसको एउटा हाइड्रोजन। हाइड्रोकार्बन र त्यसको कम्पाउन्डहरूलाई चाहिँ हामीले थ्री वेजमा रिप्रेजेन्ट गर्न सक्छौँ। यो थ्री मेन वेज चाहिँ एउटा जेनरल फर्मुला भयो, अनि अर्को चाहिँ हाम्रो मोलिकुलर फर्मुला, अनि स्ट्रक्चरल फर्मुला। जेनरल फर्मुलामा चाहिँ हामीले जस्तो एल्केनलाई चाहिँ हामीले जेनरल फर्मुलामा रिप्रेजेन्ट गर्नु छ भने त्यसलाई चाहिँ हामीले CnH2n+ 2 ले रिप्रेजेन्ट गर्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि जहाँतिर यो n भनेको चाहिँ number of atoms of carbon हो। जस्तो कि यसलाई चाहिँ म एउटा इक्जाम्पल लिने भने चाहिँ जस्तो C6 अनि H, जस्तो कि यहाँतिर C6वटा छ, 1 2 3 4 5 6वटा छ भने यसको हाइड्रोजन चाहिँ कतिवटा हुनुपर्ने भन्ने कुरा चाहिँ हामीले यो जेनरल फर्मुलाले भन्छ। छवटा कार्बन भयो भने यसको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 and 14, 14वटा चाहिँ हाइड्रोजन हुनुभयो। यो चाहिँ हामीले स्ट्रक्चरल फर्मुला पनि भन्छौँ यसलाई चाहिँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक हाइड्रोकार्बन र त्यसले बनाएको एउटा सिङ्गल सिङ्गल बोन्डको बारेमा चाहिँ हामीले थाहा पाउँछौँ। त्यसैले यसलाई चाहिँ हामी स्ट्रक्चरल फर्मुला भन्छौँ। त्यसो भए यसमा सी एनको भ्याल्यु चाहिँ कति हुने भयो? 6 हुने भयो। एनको भ्याल्यु 6 हुने बित्तिकै एचको चाहिँ कति हुन्छ? 2 इन्टु एन भनेको 6 plus 2, C6H 6 2 12 13 and 14, 14 हुने भयो। त्यसै गरी एल्किनको जेनरल फर्मुला चाहिँ C6 CnH2n हुन्छ। अब यसमा पनि हामीले एनको भ्यालु चाहिँ 6 राख्ने हो भने चाहिँ यो फर्मुला चाहिँ हाम्रो C6H2 into 6 हुने भयो, C6H12 हुने भयो। त्यसै गरी एल्काइनको स्ट्रक्चर जेनरल फर्मुला चाहिँ CnH2n minus 2 हुने भयो। अब यहाँतिर पनि हामीले फेरि एनको भ्यालु 6 राख्यौँ भने C6H2 into 6 minus 2 equals to C6 6 2 12, 12 minus 2 10 हुने भयो। यसरी चाहिँ हामीले जेनरल फर्मुलाले चाहिँ हामीले कार्बन चाहिँ कतिवटा नम्बरमा छ भन्ने कुरा थाहा पायौँ भने चाहिँ हामीले हाइड्रोजनको नम्बर थाहा पाउन सक्छौँ। नेक्स्ट चाहिँ हाम्रो मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुलामा चाहिँ हामीले कुनै पनि हाइड्रोकार्बनलाई चाहिँ त्यसको मोलिकुलर फर्ममा रिप्रेजेन्ट गर्छौँ। हाइड्रोकार्बनमा चाहिँ हाइड्रोजन र कार्बन हुने भयो। यही हाइड्रोजन एन्ड कार्बन जस्तो एउटा हामीले इक्जाम्पल लिने भने एच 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 एच, यहाँ पनि एच, यहाँ पनि एच, दुईवटा कार्बन आयो भने 1 2 3 4 5 6वटा हाइड्रोजन आउने भयो। यो चाहिँ C6 र C2 र H6 को फर्ममा आउने भयो। यसलाई चाहिँ हामीले मोलिकुलर फर्ममा यसरी रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ हाम्रो मोलिकुलर फर्म भयो। जेनरल फर्म र मोलिकुलर फर्मको बिचको डिफ्रेन्स चाहिँ के हुन्छ भने जेनरल फर्ममा अननोन भ्यालु अफ सी हुन्छ, सीको भ्यालु हामीलाई थाहा हुँदैन, कतिवटा नम्बर हो थाहा हुँदैन। अनि एचको भ्यालु चाहिँ त्यही सीको अनुसार एनको अनुसार हुन्छ, जस्तो कि 2n + 2 भयो कि त 2n भयो कि त 2n - 2 भयो, यस्तो हुन्छ। अनि यसको भ्यालु चाहिँ जब हामीले थप्छौँ तब चाहिँ यस्तो भ्यालु आउँछ। अनि यसलाई चाहिँ हामीले मोलिकुलर फर्मुला भन्छौँ। अनि स्ट्रक्चरल फर्मुला भनेको चाहिँ यही मोलिकुलर फर्मुलालाई चाहिँ हामीले अब एउटा एउटा गरेर देखायौँ भने त्यो चाहिँ स्ट्रक्चरल फर्मुला भयो। यस्तै बोन्ड बोन्ड देखायौँ भने यसमा जस्तो कि सी र सीको बिचको यो बोन्ड, यो बोन्ड, जतिवटा पनि बोन्ड छ सबैलाई हामीले डायग्रामेटिक फर्ममा नै त यसरी डिस्प्ले गऱ्यौँ भने चाहिँ हामी स्ट्रक्चरल फर्मुला भन्छौँ। नेक्स्ट चाहिँ अब नेमिङ टाइप्स पनि थाहा पायौँ, हाइड्रोकार्बन भनेको पनि थाहा पायौँ, यिनीहरूलाई नाम दिनु पर्यो। अनि नेमिङ चाहिँ हामी मेनली टु टाइपले गर्छौँ। एउटा चाहिँ हुन्छ कमन नेम अनि अर्को चाहिँ आइप्याक नेम। कमन नेम भनेको चाहिँ हामीले कमनली बोलाउने नेम भयो, जस्तो कि C6, C2 र H6लाई लिने हो भने यो कम्पाउन्डको चाहिँ जस्तो यहाँ म एउटा कम्पाउन्डको स्ट्रक्चर बनाइरहेको छु। यो एउटा अर्ग्यानिक कम्पाउन्ड भयो। अनि यसमा चाहिँ यसको कमन नेम ग्लिसेरोल हो। यो चाहिँ ग्लिसेरोल हामीले सुनि पनि रहेको छौँ होला। अनि अर्को चाहिँ आइप्याक नेम। आइप्याक भनेको चाहिँ के हो भन्दाखेरि आइप्याकको फुल फर्मको कुरा गर्ने हो भने यसको फुल फर्म चाहिँ International Union of and Applied Chemistry हो। यो चाहिँ इन्टरनेसनल वे हो। यो चाहिँ जता पनि यो वेले नाम दिएको कारणले चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। अब यसको आइप्याक नेम हामीले राख्ने हो भने चाहिँ यसमा पहिला हेर्नु पर्यो यसमा के के छ। एउटा OH छ, पहिला यसमा भएको इलिमेन्ट्सलाई छुट्याउनु पर्ने एउटा सी छ, कार्बन, हाइड्रोजन अनि OH छ। सी कतिवटा छ? 1 2 3, तिनवटा छ। अनि H 1 2 3 4 5, पाँचवटा छ। अनि OH चाहिँ तिनवटा छ। कार्बन एटम तिनवटा भयो भने चाहिँ यसलाई आइप्याकले चाहिँ जस्तो कि नम्बर अफ कार्बन, यसलाई हामीले नेमिङ दिने हो भने इलिमेन्टहरू छुट्याएपछि हामीले चाहिँ यसमा मेनली तिनवटा सब टाइप्सले नाम दिने गर्छौँ। सब टाइप्स, आइप्याकको सब टाइप्समा चाहिँ हामीले नाम दिँदाखेरि एउटा चाहिँ वर्ड रुट र सफिक्स र प्रिफिक्स भन्ने हुन्छ। वर्ड रुट चाहिँ सबभन्दा मेन हो। यो हामीले थाहा पायौँ भने योभन्दा अगाडि आउने सफिक्स अनि योभन्दा पछाडि आउने चाहिँ प्रिफिक्स हुन्छ। यो रुट भन्ने कुराले चाहिँ हामी जस्तो कि कुनै पनि प्लान्टको सबभन्दा इम्पोर्टेन्ट त रुट हुन्छ, रुट भएन भने प्लान्ट नै हुँदैन, त्यस्तै कुरा पनि भनेर बुझ्न मिल्छ। जस्तो कि आइप्याक नेमिङमा हामीले यो वर्ड रुट थाहा पाएनौँ भने हामी नेम दिन सक्दैनौँ। वर्ड रुट चाहिँ कसरी थाहा पाउने त? वर्ड रुटमा चाहिँ हामीले लङ्गेस्ट पोसिबल कार्बन चेनलाई लिन्छौँ, जसलाई चाहिँ हामी चेन पनि भन्छौँ। माथिकै इक्जाम्पल लिने भने यसमा यता 5वटा हाइड्रोजन र 3वटा OH थियो। यसमा लङ्गेस्ट पोसिबल कार्बन चेन चाहिँ यो हो, जसमा चाहिँ तीनवटा कार्बन, 5वटा हाइड्रोजन र 3वटा OH छ। कार्बन चेनको आधारमा चाहिँ जस्तो कि यहाँ त्यो नम्बर अफ एउटा टेबल बनाउने हो भने नम्बर अफ कार्बन अनि त्यसको नेम, नत्र वर्ड रुट। फर्स्टमा चाहिँ एउटा कार्बन छ भने त्यसलाई चाहिँ हामीले मिथ भन्छौँ। सेकेन्डमा अब दुईवटा कार्बन छ भने त्यसलाई इथ भन्छौँ। तिनवटा कार्बन छ भने त्यसलाई प्रोप, चारवटा छ भने ब्युट, पाँचवटा छ भने पेन्ट, सिक्सवटालाई हेक्स, सातवटालाई हेप्ट, आठवटालाई अक्ट, नौवटालाई नन र 10वटालाई डेक। यसरी हामी भन्छौँ। माथिको केसमा हाम्रो नम्बर अफ कार्बन 3 थियो। सो तिनवटा कार्बन भयो भने यसलाई हामी प्रोप भन्छौँ। Word root equals to prop भयो। त्यसै गरी अब सफिक्समा चाहिँ हामीले एल्काइल ग्रुप कि त नम्बर अफ एल्काइल ग्रुपलाई लिन्छौँ। एल्काइल ग्रुप भनेको चाहिँ एल्केनमा हामीले एउटा हाइड्रोजन माइनस गऱ्यौँ भने हामीले एल्काइल ग्रुप बनाउन सक्छौँ। जस्तो कि एल्केनको जेनरल फर्मुला थियो CnH2n, अनि यसमा हामीले एउटा हाइड्रोजन माइनस गऱ्यौँ भने यो हुन्छ CnH2n - 1। यो चाहिँ एल्काइलको जेनरल फर्मुला भयो। त्यसै गरी प्रिफिक्सलाई हामीले थाहा पाउनको लागि चाहिँ यसमा हामी फङ्सनल ग्रुपलाई धेरै जसो लिन्छौँ। अनि फङ्सनल ग्रुपको डेफिनेसन चाहिँ हाइड्रोकार्बनमा रहेको त्यो एटम्स नत्र ग्रुप अफ एटम्स जसले चाहिँ हाइड्रोकार्बनको प्रपर्टीलाई डिटरमाइन गर्छ त्यसलाई चाहिँ हामी फङ्सनल ग्रुप भन्छौँ। यो चाहिँ हाम्रो ग्लिसेरोलको स्ट्रक्चरल फर्मुला थियो माथिको। यसमा चाहिँ हामीले वर्ड रुट थाहा पाएको थियौँ। रुट जुन चाहिँ हाम्रो प्रोप थियो। अनि अर्को हुन्छ हाम्रो बोन्डको कुरा। यहाँतिर कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ, त्यसैले सिङ्गल बोन्ड हुने बित्तिकै हाम्रो एएनई आउँछ, भनेको सिङ्गल बोन्ड। एनई भन्ने बित्तिकै डबल बोन्ड, जुन कुरा हामीले माथि नै गरिसक्यौँ। वाइएनई भनेको चाहिँ ट्रिपल बोन्ड। अनि यो बोन्डहरूको कुरा पनि हाम्रो चाहिँ सफिक्समै आउँछ। सफिक्समा चाहिँ हाम्रो दुईवटा कुरा हुन्छ, एउटा चाहिँ बोन्डको कुरा आउने भयो, अनि अर्को एल्काइल ग्रुप्सको कि त नम्बर अफ एल्काइल ग्रुप्स। यसमा चाहिँ हाम्रो एल्काइल ग्रुप छैन, यहाँतिर सिसी र एचहरू छ, तर यसमा एल्काइल ग्रुप नभएको कारणले चाहिँ हामीले यसमा बोन्डलाई हेऱ्यौँ। यसको बोन्ड चाहिँ सिङ्गल सिङ्गल एएनई हुने भयो। अनि हाम्रो प्रिफिक्सको कुरा, हाइड्रोकार्बनमा हाइड्रोजन र कार्बन हुन्छ, तर यसमा यो दुइटाको बाहेक आएको कम्पाउन्ड भनेको ओएच हो। यो ओएचले चाहिँ के गर्यो, यता आएर यसको प्रपर्टीलाई डिटरमाइन गर्यो, त्यसैले यो भनेको चाहिँ हाम्रो फङ्सनल ग्रुप बनेर आउँछ ओएच चाहिँ। अनि ओएचलाई चाहिँ हामीले भन्दाखेरि यो चाहिँ एल्कोहल, ओएच भन्ने बित्तिकै यो फङ्सनल ग्रुप, ओएच भनेको हाइड्रोक्साइल ग्रुप भन्छौँ हामी। जुन चाहिँ एल्कोहल, जहाँ पनि एल्कोहल आउने बित्तिकै त्यहाँतिर फङ्सनल ग्रुपमा ओएच आउनु भयो। यहाँ पनि ओएच आएको छ। अनि यस्तो एल्कोहलहरूलाई नेम गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी ओएल थप्छौँ लास्टमा, त्यसो भए यसको हुने भयो प्रिफिक्स ओएल। हामीले वर्ड रुट पनि खोजिसक्यौँ, सफिक्स पनि खोजिसक्यौँ, प्रिफिक्स पनि खोजिसक्यौँ। त्यसो भए यसको फाइनल नेम चाहिँ वर्ड रुट बिचमा, पहिला हामी वर्ड रुट लेख्छौँ, PROP prop A known. यो भनेको हाम्रो वर्ड रुट भयो, अनि यो भनेको हाम्रो सफिक्स प्रिफिक्स भयो, अनि यो भनेको हाम्रो सफिक्स भयो। एउटा अझै इक्जाम्पल लिने हो भने यो एउटा कम्पाउन्ड भयो, यसमा सी दुईटा छ, ओएच छ एउटा, अनि एच छ पाँचवटा। त्यसो यसको हाम्रो वर्ड रुट चाहिँ दुईटा हुने बित्तिकै इथ आउने भयो, सिङ्गल बोर्ड छ, त्यसैले एएन अनि ओएच भएको कारणले लास्टमा ओएल आउँछ, इथानोल। यो चाहिँ यसको आइप्याक नेम भयो। अनि यसको हामी कमन नेमको कुरा गर्ने हो भने इथाइल एल्कोहल हुने भयो। Examples of compound. कम्पाउन्डको example alkane. एल्केनको हाम्रो इक्जाम्पल लिने हो भने मिथेन, इथेन, प्रोपेन, ब्युटेन हुँदाहुँदै डेकेनसम्म जान्छ। एल्किनको इक्जाम्पल लिने हो भने यसमा चाहिँ इथिन, प्रोपेन, ब्युटेन हुँदाहुँदै डेकेनसम्म जान्छ। एल्काइलको इक्जाम्पल लिने हो भने चाहिँ इथाइन, प्रोपाइन, ब्युटाइनदेखि लिएर डेकाइनसम्म जान्छ। अनि यस्तोमा चाहिँ के छ भन्दाखेरि प्रोपेनकै एउटा सिरिज जस्तो भएर गएको छ। यसमा प्रोपेनकै सिरिज, सिरिज भन्ने बित्तिकै हामीले ग्रुप भन्ने बुझ्छौँ। त्यसो भए यसलाई हामीले भन्न मिल्यो एल्किन सिरिज, एल्काइन सिरिज। यस्तै सिरिजहरूलाई चाहिँ हामीले होमोलोगस सिरिज भन्छौँ। सिरिज भन्ने बित्तिकै हामीले ग्रुप बुझ्छौँ। अनि होमो भन्ने बित्तिकै सेम, होमो वर्डले चाहिँ सेमलाई बुझाउँछ, सिरिजले चाहिँ ग्रुपले बुझाउने भयो। अनि अर्को सिरिज भनेको चाहिँ एउटा सर्टेन नम्बर नभए त कुनै एउटा सर्टेन कुराले इन्क्रिज भइरहेको हुन्छ, कमन डिफ्रेन्स भने जस्तै म्याथमा नि सिक्वेन्स एन्ड सिरिज हुन्छ। अनि साइन्सको सिरिज भन्ने बित्तिकै चाहिँ के हुन्छ, एउटा सर्टेन कुरा न त एउटा प्याटर्नमा बढ्दै गएको ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड भनेर बुझ्छौँ। अनि सेम, यसमा चाहिँ सेम के हुन्छ भन्दाखेरि फङ्सनल ग्रुप सेम हुने भयो। त्यसो यसको डेफिनेसन चाहिँ हाम्रो अनि यसको प्याटर्न चाहिँ के हो भन्दाखेरि एउटा मेम्बर चाहिँ अर्को मेम्बरबाट CH2 को चाहिँ डिफ्रेन्स हुन्छ। जस्तो यहाँतिर हामीले एल्केन इक्जाम्पलमा चाहिँ एल्केन सिरिज, एल्किन सिरिज र एल्काइन सिरिज इटिसी पर्छ। अनि यसलाई चाहिँ हामीले डायग्रामेटिक फर्ममा बुझ्ने हो भने चाहिँ सुरुमा एल्केनको सिरिज बनाउनु पर्यो। यहाँतिर हाम्रो एउटा कार्बन छ र सिङ्गल बोन्ड छ, त्यसैले हाम्रो मिथेन, त्यसै गरी इथेन, प्रोपेन, ब्युटेन र पेन्टेन भयो। अनि यसमा चाहिँ हामीले डिफ्रेन्स हेर्ने हो भने एउटा चाहिँ यसमा फङ्सनल ग्रुप भनेको सी र एच मात्र छ, अरू केही पनि छैन, त्यो कमन भयो। अनि अर्को चाहिँ एउटा मेम्बर अर्को मेम्बरबाट डिफ्रेन्ट गर्ने भनेको त यो भनेको CH3 नै हो। अनि यो CH3 त यता पनि छ, तर यो कसरी डिफ्रेन्ट गर्यो भन्दाखेरि यो चाहिँ एउटा मेन भयो, यसले गर्दा डिफ्रेन्ट भयो। यो CH2 ग्रुपकै छ, तल जाँदाखेरि यो पुरै बढ्दै गएको छ यसरी। यस्तो सिरिजलाई चाहिँ हामीले होमोलोगस सिरिज भन्छौँ। अनि यसको प्रत्येक मेम्बर, जस्तो कि यसको member methane, ethane, propane, butane र पेन्टेन भयो, यो प्रत्येक मेम्बरलाई चाहिँ हामीले होमोलोगस भन्छौँ।
मेम्बर्स भनेको चाहिँ होमोलोगस भयो। अब चाहिँ हामी आइसोमर्स, आइसोमेरिजमको बारेमा थाहा पाउँछौँ। आइसोमर्स भनेको चाहिँ होइन, यो लास्ट हो।
फेरि कन्टिन्यू गर्नु ल, यो मैले बिचमा आएर बोल्थेँ।
अब हाम्रो नेक्स्ट सब टपिक रहेको छ आइसोमर्स एन्ड आइसोमेरिजम। आइसोमर्स भनेको चाहिँ those compounds which have same but structural formula। यो अर्ग्यानिक कम्पाउन्डहरू जसको चाहिँ मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ तर स्ट्रक्चरल फर्मुला चाहिँ डिफ्रेन्ट हुन्छ भने त्यसलाई चाहिँ हामीले आइसोमर्स भन्छौँ। यसको एउटा इक्जाम्पल लिने भने मिथेनलको लिउँ। मिथानलको स्ट्रक्चरमा चाहिँ OL आउने बित्तिकै यसमा OH आउनु पर्यो। त्यसो भए हामीले यसलाई एउटा OH दियौँ। मिथ भन्ने बित्तिकै एउटा C र सिङ्गल बोन्ड हुनु पर्यो अनि अर्को ठाउँमा खाली ठाउँमा चाहिँ हामी H भर्छौँ। यो चाहिँ यसको स्ट्रक्चरल फर्मुला भयो। अनि यही स्ट्रक्चरल फर्मुलालाई चाहिँ हामीले फेरि बनाउने भने यसलाई हामी डिफ्रेन्ट वेले बनाउन सक्छौँ। जस्तो कि यसको H चाहिँ अब राइट ह्यान्ड साइडतिर थियो भने हामीले लेफ्टतिर सार्यौँ भने चाहिँ अर्कै स्ट्रक्चरल फर्मुला भयो। अनि यही OH चाहिँ जता जता घुमिरहेको छ त्यतिवटा स्ट्रक्चरल फर्मुला बन्छ। अब यो माथि आयो भने अर्को पालि तल आउँछ, यो तल आयो भने यो सबै चाहिँ यसको डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला भयो। तर यसको मोलिकुलर फर्मुला त CH2OH हुने भयो किनभने C एउटा छ, H C एउटा, H दुईटा, CH2OH हुने भयो। अनि आइसोमेरिजम। अनि त्यही आइसोमर्सहरू बन्ने जुन प्रक्रिया न फेनोमेना हुन्छ त्यसलाई चाहिँ हामी आइसोमेरिजम भन्छौँ।